लयमा बगिरहेको छ अनि मार्सी धान उत्पादन हुने यो उर्वर क्षेत्र, पारी सघन रूपमा रहेका मानव बस्तीहरू, जुम्ला अनि छेउमै रहेका यी स्याउका बगानहरू जुम्लाका विशेषता हुन् भन्दा फरक पर्दैन। अहिले हामी जुम्लाको तातोपानी गाउँपालिका अन्तर्गतका क्षेत्रहरूमा छौँ। पारी ती अग्ला पहाडहरूमा हिमाली वनस्पतिहरू देख्न सक्छौँ। यसरी धानखेत र स्याउ बगानसँगै जोडिएका छन्। जुम्ला तातोपानी गाउँपालिका।
यस्ता सुन्दर फाँटहरू, बस्तीहरू बिचमा हिमा नदी बगिरहेको छ है। यस्ता सुन्दर यस्ता घरहरू छन्। यो तातोपानी गाउँपालिकाको ठाउँ।
एकछिन पुरा सिन बनाएर राख्ने जस्तो रहेछ कि फोटो खिचेर।
यो तिलाकोट, तातोपानी गाउँपालिकाको तिलाकोट भन्ने ठाउँ है। यस्तो सुन्दर रहेछ यो गाउँ। तातोपानी गाउँपालिकाकै तिलाकोटमा छौँ अहिले हामी। तातोपानी यो अब तिला गाउँपालिका हामी प्रवेश गऱ्यौँ है। कुडारी हो, तिला गाउँपालिकाको कुडारी बजारमा अहिले हामी आएका छौँ। यस्तो सुन्दर छ न, माथि माथि सुन्दर ठाउँ छ माथि। यो गाडीले भिडियो हालिरहेको छ है। तिला गाउँपालिकाको त्रिवेणीमा छौँ है। जुम्ला, त्रिवेणी जुम्ला, त्रिवेणी बजार। तिला नदीको किनारमा पुरा खोलाको किनारभरि स्याउ नै स्याउको बगान छ, पुरै स्याउको बगान हो है। पारी पुरै यस्तो उजाड छ, पारीतिर यस्तो हरियाली स्याउका बगानहरू। अब हामी जुम्लाबाट सुर्खेतको लागि प्रस्थान गरिरहेका छौँ। अहिले यो तिलाको कुडेरी भन्ने गाउँमा छौँ। अब सुर्खेत लगभग 214 किलोमिटर जति छ। यस्ता ठाउँ ठाउँमा यस्ता सुन्दर फाँटहरू छन्। पारीतिर पुरै स्याउका बगानहरू छन्। हिमा नदी, ए तिला नदी बिचबाट बगिरहेको छ।
को नाम के हो सर?
राराई, तिला गाउँपालिकाको रारालिही भन्ने ठाउँमा।
अहिले हुम्लाको तिला गाउँपालिका अन्तर्गत रारालिहीमा छौँ।
सानो सुन्दर बजार रहेछ यो, सानो भए खोलाभरि पानी घट्दो रहेछ है त।
ग्रामीण बस्ती।
पुल पनि रहेछ यो भाइसाब भत्केको। यो रारा नदीबाट तल जाने बाटो यस्तो छ है बाटो। र अहिले अब जुम्ला र कालीकोटको सिमानामा आइयो। यो तिला नदी, उताबाट हिमा नदी। अब कालीकोटमा लाग्छौँ हामी है। र म यो जुम्ला ब्लग, जुम्ला खण्डको ब्लग म यो यहीँ अन्त गर्दछु है त। हामी अब यो हाम्रो जुम्ला ब्लग है, जुम्लाको ब्लग म अब यहीँ अन्त गर्दछु। अब कालीकोट गएपछि, नाग्मागाडा गएपछि फेरि अर्को ब्लग बन्नेछ भन्दै म आजको यो भिडियोलाई, अथवा आजको यो भिडियो यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार, बाई बाई जुम्ला। जुम्लाको भिडियोलाई यहाँहरूले अवश्य पनि हेर्नुहुनेछ भन्ने आशा पनि गर्दछु।